लाहुरे होइन म ए दिदी तिमी नसुनौला यति, कमाएको होइन फोड्नलाई मैले रक्सीका सिसी। फेला नै तिम्रो परे होलान् कति ती लौरे दाई, घरै नहेरी फर्के होलान् ती हाम्रा दाजु भाइ। के आउला दया तिमीलाई ती लौरेहरूको, जवान बच्चा रुनेछन् भनी ती सोझा भएको।
मोरो एउटा मोरो नपसेर मेरो भट्टी खाली हुने हो र? बैस रहे यस्ता मोरा कति आउँछन् कति।
के के छ, सबैले भन्छन् यो हाम्रो देशमा पञ्चैको राज छ।
कस्तो पो कुरा गर्दछ साथी, के छैन देशमा। चुरोट जुत्ता खैनी र रक्सी बन्द छ देशमा। लगाए साथी यो मिठो चुरोट नेपालमा बनेको, यसको नाम हो आशा पो भन्छ फ्याक्ट्रीले दिएको।
हे लामा दाई, अब त हाम्रो देश नै बदलेछ। 3 वर्ष अघि यस्तो त थिएन, स्वर्ग नै भएछ। भुल ठुलो गरेछु मैले विदेशमा गएर, कति पो पैसा कमाए मैले नोकरी गरेर। खेर नै ठुलो गएछ मेरो 3 वर्षको अवधि। सकिन मैले सिँगार्नलाई यो मेरो प्रकृति। मन मन मलाई पछुतो भयो, केही म गर्नेछु गाउँको लागि यो ज्यानसम्म अर्पण गर्नेछु।
सानी सानी हे सानी सानी, माया ढोका खोलेर हेर त। परदेशी हैन म मेरी सानी, चिनेनौ मलाई, केही वर्ष विदेश गएर बस्दा बिर्सिछौ मलाई। नरिसाउ सानी अब म फेरि यो भुल गर्दैन, विदेश गई जन्मेको ठाउँ म अब छोड्दिन। नरो सानी अब तिमीले दुःख सहनु पर्दैन, केही न केही नगरी काम यो ज्यान मर्दैन। एकान्तमा भनुला सबै कुरा ती तिमीलाई, सन्चो बिसन्चो घरको के छ भन लौ मलाई। देख्ने ठुलो इच्छा छ मेरो त्यो सानो छोरालाई, स्याहार राम्रो गरेकै होली ती मेरी आमालाई।
आमा, ती आमा हामीलाई छोडेर गइन् 9 महिना पहिले, के बिना घर यो गाउँ पनि चिन्ने अहिले। बिस्मात गर्छिन् जहिले पनि सम्झेर हजुरलाई, सधैँ नै भन्छिन् बिर्सिन क्यारे मेरो त्यो छोरालाई। आखिरीसम्म हजुरकै
छ माया, हे आमा भन न। तिमी त गयौ कता हो कता, एकचोटि भेटन। म तिम्रो पाउ भोगेर बस्छु यो पाप मेटन। तिम्रो त्यो ऋण कसरी तिरु, हे आमा भन न। आकाशमा हेर्छु देख्दिन आमा, कहाँ छौ भन न। धरतीमा पनि देखिन कतै, उडिन्छ यो मन। कसरी अब मनको धोको तिम्रोमा पुर्याऊ, बिझेको काँडा यो मनभित्र कसरी निकालु।
सबै तिर्न पाए त मन खुसी हुनेछ। हे साहु मेरो यो बिन्ती एकचोटि सुनिदेऊ, गरिब छोरो भाग्दैन कहिले मनमा तिमीले। आएको हैन म तिमी कहाँ पैसा त्यो लिनलाई, आएको हुँ म तिम्रो यो घर के तिमीलाई दिनलाई। तमसुक तिम्रो हे धन भाइ लौ राख साटेर, तिमीले अब पर्दैन तिर्न ऋण यो तर्सेर। तिम्रो त्यो खेता तिम्रो नि भयो त्यो मेरो होइन, गरमत दाबी मेरो भनी अब म भन्दिन। हे साहु दाइ किन हो तिमी यसरी रिसायो, भनेको मैले केही त छैन के तिमीले चितायो। थाहा छ तिमीलाई यो देश हाम्रो कस्तो छ बनेको, पञ्चायती देश साह्रै छ राम्रो पञ्चले बनेको। यसैले भाइ यो धन तिम्रो तिमीलाई सुम्पिदिए, त्यो कागज च्याती यो ऋणबाट मुक्त पारिदिए। हे साहुदाई तिमी त साह्रै दयालु रहेछौ, गरेको धर्म अहिले तिमीले पुनसमा पाउनेछौ। के मात्र यहाँ नहुने रहेछ गरेमा छन् पढ्न पाठशाला लोहेर। होसेमा हैसे गरेमा सबले नहुने के छ र, यिनीहरूको बनि नै सक्यो सबले गरेर। खेती र पाती पनि त सपर्यो सहयोग मिलेर। जन्मेको ठालो सपार्नमा नै यो ज्यान भिजाऊ, स्वदेशलाई बिर्सेर हामी अन्यत्र नजाऊ। हामीले आफ्नो पसिना पोछे यो देश फुल्नेछ, ढुङ्गा र माटोको सेवा गरे पिरती बोल्नेछ। पिरती गति बढाएर सबले सुखी बसालौँ, भोक र रोग गरिबीलाई रोकेर अफालौँ। लौ भाइ आओ मिलेर सबले यो पुल बनाऊ, विकासको बाटो खोलेर हामी खुसी भएर धनीको काम देखेर म त छक्क नै पर्दछु, सबलाई यस्तै बन्नु नै पर्छ भनेर भन्दछु। सबलाई यस्तै बन्नु नै पर्छ भनेर भन्दछु। यो जवान भने थाकेन कहिले विकासको खातिर, जहिले हेऱ्यो सधैँ म देख्छु यसलाई तत्पर। स्याबास भने निश्चय नै गरी यो गाउँ सुधार्न, सबैलाई तैँले हौसला दिई यो ठाउँ सुधार्न। विदेशका मान्छे आएर यहाँ हामीलाई सिकाउँछन्, उब्जनी गर्ने तरिका नयाँ हामीलाई बताउँछन्। धनीले गर्दा स्वास्थ्यको पनि विभाग खुल्ने भो, साझाको भण्डार खुलेर यहाँ किनबेच चल्ने भो। बुढा र बुढी पढ्दछन् आज तन्नेरी बढ्दछन्, बिरुवा लगाई सब काम सघाई गाउँले हिँड्दछन्। यो गाउँ एउटा नमुना भयो देशको विकासमा, सबैले यस्तै गरेमा देश हाँस्नेछ प्रकाशमा। वंशको राज गुहार छ आज यो देश बनाउन, सबैले आकाश सुन। हे साथी खाने के छ ल्याऊ, म यही बस्नेछु। त्यो ढुङ्गा अझै पल्टनलाई कमर कस्नेछु। यही छ बाधा जुधमा यहाँ बनेको छ गाह्रो, यो हटेपछि जोडिन्छ बाटो झर्नु छ अप्ठ्यारो। ल बाबु नानी साथी होटल काम नआइसौ, कठिन काम देखेर कोही साथी र नबिर्सौ। साथी भएकी छैनौ केमा छौ थकाइ, हेरिदिई पछिका कति जागेर चलाई।